मन्त्रीले घुस डिल गरेको अडियो दुनियाँले सुन्यो, प्रधानमन्त्रीको सुशासन आयोगले सुनेन भनेर मन्त्रीको फोटोसहित यहाँ छापेको छ। मन्त्रीको फोटोसहित होइन, यहाँ संवादसहित। यत्रो काण्ड, फेरि काण्ड पनि एउटा हो र भने क्या, काण्ड पनि सिरिजमा आइरहेछ। हेर्नुहोस्, सिरिजमा चाहिँ तपाईँको श्रृङ्खलाबद्ध हिसाबले टेप रेकर्ड आइरहेछ। आजबाट त छता छुल्ल भएर सबैले त्यो चाहिँ तपाईँको चाहिँ अडियो बजाउन थालेका छन्। म देश पनि छोड्छु, नागरिकता पनि छोड्छु भनेर समेत उनले टेलिभिजन स्टुडियोमा आएर अन्तर्वार्ता दिए। हेर्नुहोस्, अब यो हामीले पत्याइदिन पर्ने फेरि, जबकि प्रष्ट उनकै आवाज त्यहाँ रेकर्डमा देखिन्छ। सरुवा बढुवा कति गरे होलान् एक वर्षको बिचमा, कति गरे होलान्, आज एक वर्ष भयो ठ्याक्कै
यो पनि फेरि 6 महिना अगाडिको अडियो यो।
6 महिना अगाडिको हो यो। हेर्नुहोस्, पुसको रहेछ यो। हेर्नुहोस्, एक वर्षभित्र कति गरे होला यस्तो प्रकरण, हेर्नुहोस् कति कमायो होला।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अलि अगाडि गोकुल बास्कोटाको बेलामा चाहिँ अडियो आउने साथै तत्काल फायर हानिहाल्नुभएका प्रधानमन्त्रीले अहिले चाहिँ त्यति बेला त राजीनामा माग भयो, राजीनामा भयो, टुङ्गिहाल्यो, जे होस् एक्सन यति लामो समयसम्म लङ्गारिएको थिएन। अहिले यो प्रकरणमा चाहिँ सरकारले अथवा प्रधानमन्त्रीले किन अल्गेराई गर्नुभएको होला? खास गरिकन यो जुन 78 लाख घुस डिलको जुन अडियो सार्वजनिक भयो, एकजना होइन दुई दुईजना मन्त्रीहरूको सहभागिताका विषयहरू उठे, त्यत्रो संसद तातेको छ, राजनीतिक दलहरूले विरोध गरेका छन्, प्रमुख विपक्षी दलका नेताले रोस्टममै उभिएर सरकारको हुचित्तो काटेका छन्। यो हदसम्म परिस्थितिलाई पुर्याउनु पर्ने अवस्था चाहिँ किन सिर्जना भयो होला?
हेर्नुहोस्, हामीले विगतमा यस्तै प्रकरणमा मन्त्रीहरूले प्रश्न चिन्ह उठ्ने बित्तिकै राजीनामा दिएको धेरै प्रकरणहरू देख्यौँ। ती प्रकरणहरूमध्ये गोकुल बास्कोटा प्रकरण एउटा, जो 70 करोड भनेर चाहिँ एउटा अडियो टेप आयो, आउने बित्तिकै उहाँको चाहिँ पदबाट बर्खास्त गरियो, सांसद पद त गएर मन्त्रीको पद चाहिँ गयो। अब अहिले चाहिँ तपाईँको चाहिँ एमालेकै मन्त्री फेरि हेर्नुहोस्, राजकुमार गुप्ता, अब उहाँको अडियो प्रकरण आइसक्यो। हेर्नुहोस्, सारा चाहिँ तपाईँको नेपालीले 78 लाख घुस प्रकरणको अडियो रेकर्ड सबैले सुने, तर सरकारले सुनेन। सरकारको अझै अनुशासन आयोग भन्ने छ फेरि, सुशासन आयोग।
उच्च स्तरीय सुशासन आयोग, त्यसको अध्यक्ष प्रधानमन्त्री।
हेर्नुहोस्, प्रधानमन्त्री आफै हुनुहुन्छ। हेर्नुहोस्, बलियो दुई तिहाईको सरकार छ, सुशासन कायम गर्न पर्छ भनेर सुशासन आयोग बनाइएको छ र सुशासन आयोगको अध्यक्ष पनि प्रधानमन्त्रीजी हुनुहुन्छ। तर आम नेपाली जनताको कान कानमा पुगिसक्यो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, जसले चाहिँ 78 लाखको चाहिँ घुसको कुराहरू टेप रेकर्ड आयो, 25 लाख मध्ये 15 लाख दिन्छु, 10 लाख भोलि दिन्छु, यी सबै कुराहरू आइरहेका छन्। त्यति त्यहाँ चाहिँ तपाईँको चाहिँ एकजना महिलाको पनि स्वर सुनिन्छ, हेर्नुहोस्, र त्यहाँ बिचौलिया जो आएका थिए उसलाई हुस्कीको अफर गरेको पनि सुनिन्छ। देखि लिएर पोखराको माझी कुनामा गएर माछा खानेसम्मका त्यहाँ संवादहरू भएका छन्। संवाद प्रष्ट छ, हेर्नुहोस्, कहीँ कतै त्यो चाहिँ प्रविधिले चाहिँ तपाईँको त्यो गरेको जस्तो देखिँदैन, मन्त्रीकै संवाद जस्तो देखिन्छ सुन्दाखेरि। अब मन्त्रीज्यूले त हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा यो चाहिँ प्रविधिको दुरुपयोग गर्यो भनेर भनिदिइहाल्नु भयो, हेर्नुहोस्, तर त्यहाँ प्रष्टसँग सुनिन्छ फलानुलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ सरुवा गर्न अथवा चाहिँ त्यहाँबाट नहटाउन, नियुक्ति गर्न, यी यावत कुराहरूमा चाहिँ ती किसिमका चाहिँ घटनाक्रमहरू घटेका छ। हेर्नुहोस्, यहाँ आज चाहिँ कान्तिपुरले प्रष्ट लेखेको छ कि मन्त्रीले घुस डिल गरेको अडियो दुनियाँले सुन्यो, प्रधानमन्त्रीको सुशासन आयोगले सुनेन भनेर मन्त्रीको फोटोसहित यहाँ छापेको छ। मन्त्रीको फोटोसहित होइन, यहाँ संवादसहित। हेर्नुहोस्, अझै यहाँ त बिचमा त बलराम अधिकारीको समेत चाहिँ तपाईँको बलरामले खायो काम गरेन भनेर समेत त्यहाँ नाम आएको छ। आज उनै मन्त्रीले सङ्घीय संसदको रोस्टरमा उभिएर चाहिँ मेरो नाम भन्दैमा म चाहिँ दोषी हुने भनेर चाहिँ दुखेसो पोकेको कुरा पनि सुनियो। त्यस कारणले गर्दाखेरि
होइन, खायो भनेको छ नि त, त्यहाँ सामान्य नाम लिआइ छैन नि त, घुस खाने विषय छ। त्यसो भए त उहाँ पनि निर्दोष हुनुभयो।
हो।
उहाँले गएर भनिसक्नुभयो एउटा टेलिभिजनमा, मैले कहीँ कतै पैसा खाएको भए। के हो यो?
अब हेर्नुहोस्, अब यो के हो भन्दा हिजो अलिकति जिब्रो चिप्लिँदाखेरि शेरबहादुर तमाङको जागिर गएको, रुँदै राजीनामा दिन परेको। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसकै तत्कालीन चाहिँ सांसद अर्थमन्त्री होइन डाक्टर चाहिँ तपाईँ रामशरण महत विदेशी ब्याङ्कमा खाता होइन पैसा लगेको भन्ने कुरा आइसके पछाडि उहाँले राजीनामा दिएको। यही कुरा अहिलेका गठबन्धनका सरकारका अहिले भएका मन्त्रीहरूले त्यति बेला रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ नाम आउने बित्तिकै राजीनामा, हामीले यस्तो गरेका थियौँ, इतिहास यस्तो छ भनेर सुनाउँथे। तर आज यत्रो काण्ड, फेरि काण्ड पनि एउटा हो र भने क्या, काण्ड पनि सिरिजमा आइरहेछ। हेर्नुहोस्, सिरिजमा चाहिँ तपाईँको श्रृङ्खलाबद्ध हिसाबले टेप रेकर्ड आइरहेछ। आजबाट त छता छुल्ल भएर सबैले त्यो चाहिँ तपाईँको चाहिँ अडियो बजाउन थालेका छन्। तैपनि मन्त्री यति लाचार भएको छ कि ऊ राजीनामा दिन चाहँदैन। राजीनामा दिनु त परको कुरा, हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा उनले के भने भन्दा, मैले आजसम्म कसैको घुसको नाममा एक कप चिया पनि खाएको छैन, कसैले प्रमाणित गर्यो भने म देश पनि छोड्छु, नागरिकता पनि छोड्छु भनेर समेत उनले टेलिभिजन स्टुडियोमा आएर अन्तर्वार्ता दिए। हेर्नुहोस्, अब यो हामीले पत्याइदिन पर्ने फेरि, जबकि प्रष्ट उनकै आवाज त्यहाँ रेकर्डमा देखिन्छ। हेर्नुहोस्, अब यदि उनले उनीसँग नैतिकता थियो भने उनले तुरुन्त पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउन पर्थ्यो र कसले त्यो टेप बाहिर ल्यायो उसलाई अनुसन्धान गर्ने होइन, त्यस पछाडि फरेन्सिक चेक गर्ने, फरेन्सिक चेक गरिसके पछाडि त दुधको दुध पानीको पानी भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ जब मन्त्री हुनुको उद्देश्य नै, हेर्नुहोस्, राजनीति गर्नुको उद्देश्य सांसद हुने, सांसद हुनुको उद्देश्य मन्त्री हुने, मन्त्री हुनुको उद्देश्य भनेको पैसा कमाउने। हेर्नुहोस्, राजनीति भनेको सबैभन्दा छिट्टो आर्थिक उपार्जन हुने व्यवसाय भयो, घाटा कहिले पनि नहुने, ठाउँ पाउँदाखेरि आर्थिक चाहिँ उपार्जन घप्पै हुने, त्यो किसिमको व्यवसाय यिनीहरूले राजनीतिलाई बनाए। अब तपाईँ मान्नुहोस्, यो त एउटा घटना भयो। सामान्य प्रशासन मन्त्रीले यस्ता सरुवा बढुवा कति गरे होलान् एक वर्षको बिचमा, कति गरे होलान्? आज एक वर्ष भयो ठ्याक्कै
यो पनि फेरि 6 महिना अगाडिको अडियो यो
6 महिना अगाडिको हो यो। हेर्नुहोस्, पुसको रहेछ यो। हेर्नुहोस्, एक वर्षभित्र कति गरे होला यस्तो प्रकरण, हेर्नुहोस् कति कमायो होला, त्यो अनुसन्धान हुनुपर्छ पर्दैन होइन? अनि त्यो पैसाको चाहिँ तपाईँको जो चाङ देखाएको छ त्यो टेबल मेरो हुँदै होइन, मेरो चाहिँ तपाईँको चाहिँ क्वार्टरको हुँदै होइन, यहाँवत कुराहरू गरेर उनले आफूलाई चाहिँ सुनपानी छर्किने काम गरे। तर दुनियाँले थाहा पाइसक्यो कि मन्त्रीले त्यहाँ त्यो बोलेकै हो। अब कति खायो कति खाएनन्, अब उनले बलराम भनेको नाम, त्यो मन्त्रीको नाम कुन चाहिँ मन्त्री हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ त सबै कुरा के हुने रहेछ भन्दा सेटिङमा हुने रहेछ। हेर्नुहोस्, एउटा मन्त्री, त्यहाँबाट फेरि अर्को मन्त्रीलाई फोन लाउने, हेर्नुहोस् त्यहाँबाट अर्को बिचौलिया जागिर खाने अर्को छ, हेर्नुहोस् त्यहाँ जानुपर्ने अर्को छ अथवा त्यहीँ राख्नुपर्ने अर्को छ, फेरि अर्को फेरि पूर्व मन्त्री गएर त्यहाँ फेरि गएर भनिदिनु पर्ने। यहाँ बिचौलिया हेर्छ कस्तो हुँदो रहेछ भन्दा मन्त्री नै बिचौलिया, मन्त्री नै भ्रष्टाचारी, अनि त्यहाँबाट फेरि अर्को मन्त्रीसँग त्यो पुग्दो रहेछ भने चाहिँ कति नेक्सस हुँदो रहेछ।
होइन। यो प्रकरणमा चाहिँ रञ्जिता श्रेष्ठको जसरी नाम जोडियो, के हो यो मन्त्री भइसकेको व्यक्ति उहाँ एउटा पार्टीको अध्यक्षलाई नियुक्ति सरुवा दिलाउनलाई त्यो पनि फेरि घुसै बोकेर, एउटा पार्टीको अध्यक्ष भएको व्यक्तिले त्यसरी घुसै बोकेर अर्कोलाई भ्रष्टाचारमा उत्प्रेरित गर्ने भनेको यो कस्तो कार्य हो?
अब हेर्नुहोस्, यो त प्रश्न के देखिया छ भन्दा कि कुनै पनि चाहिँ सांसद मन्त्री भइसके पछाडि उसलाई थाहा हुन्छ कि मन्त्रालयभित्र के के चिज चाहिँ बिक्रीमा हुन्छ, कस्ता कस्ता पदको मूल्य कति कति तोकिएको हुन्छ, हेर्नुहोस् त्यो सबै उसलाई थाहा हुन्छ।
हो।
र कहाँ कहाँ नियुक्ति खाली छ, त्यो नियुक्तिमा चाहिँ को को लालायत हुन्छन्, कस्ता कस्ता बिचौलियाहरू चाहिँ मन्त्रालयमा आउँछन्। हेर्नुहोस्, तपाईँ अहिले नै सिंहदरबार जानुभयो भने तपाईँ लगातार एक हप्ता सिंहदरबार जानुहोस्, तपाईँले आधा आधी जति बिचौलिया पत्ता लगाउनुहुन्छ। उसको दैनिक चाहिँ तपाईँको चाहिँ सेड्युलै हुन्छ, ऊ सिंहदरबार छिर्छ, हेर्नुहोस् मन्त्रीको चेम्बरमा बस्छ, हेर्नुहोस् त्यहाँबाट चाहिँ उसले डिल गरिरहन्छ, मन्त्रीलाई चाहिँ तपाईँको फोटो खिचाउनेदेखि लिएर यी यावत कुराहरू गर्ने र उसले चाहिँ यस्ता किसिमका नियुक्तिदेखि लिएर ठेक्कापट्टा होइन, सरुवा बढुवा यी सबै काम कारबाही गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकपटक मन्त्री भइसकेकालाई त स्वाद पर्छ क्या। हेर्नुहोस्, त्यो नियुक्तिमा त्यो चाहिँ तपाईँको ब्रिफकेसका ब्रिफकेस पैसा होइन, बोराका बोरा पैसा त्यो जो बुझेको हुन्छ होइन, त्यो स्वाद परेको हुन्छ। त्यस पछाडि अब त्यही प्रलोभनको कारणले गर्दाखेरि म त हिजो मन्त्री भइसकेको मान्छे होइन, मैले भन्दाखेरि भइहाल्छ नि भनेर पनि चाहिँ तपाईँको उहाँ गएको हुनसक्छ।
होइन, उहाँ कत्रो पीडा छ, उहाँको गुनासोहरू रहेछ त्यो अडियोमा, कम त तनाव परिरहेको रहेछ फेरि।
ल हेर्नुहोस् त, अनि कस्तो चाहिँ तपाईँको त्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि सरकार भन्ने कुरा र भ्रष्टाचार भन्ने कुरा चाहिँ पर्यायवाची जस्तो देखियो अहिले। हेर्नुहोस्, जहाँ सरकार त्यहाँ भ्रष्टाचार, अहिलेको परिस्थिति देखियो। र अब यो कुरा यसरी नै अगाडि बढ्दै जाने हो भने अझै एक वर्ष समय बाँकी छ। एक वर्षको चाहिँ तपाईँको चाहिँ समय यो सरकारले बितायो, करिब करिब 12 महिनामा 12वटा काण्डहरू बाहिर आए बजारमा।
हो।
अझै एक वर्ष चाहिँ तपाईँको चाहिँ बिताउने हो भने अरू 12 काण्ड थपेर भएका जति सबै मन्त्रीहरू काण्डै काण्डमा मुछेर बिदाबादी हुने परिस्थिति रहेछ। हेर्नुहोस्, त्यो कुरा बुझ्यो कि लाखमा समेत पनि खान थालेछ क्या। हेर्नुहोस्, अलि महँगा भएको थिए, अलि अस्ति त करोड अरबतिर मात्रै हान्नु खोजेको थिए, अहिले त लाखमै भए पनि 10-15 लाख 25 लाखै भए पनि होइन खाने ठाउँसम्म यिनीहरू पुगिसक्यो भनेपछि पछाडि त एउटा सानो चाहिँ भूमि आयोगको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ अध्यक्षको चाहिँ 25-30 लाख हुने रहेछ, त्यति दिन तयार हुने रहेछ मान्छे।
हो। हो।
हेर्नुहोस्, अर्को मालपोतको हाकिमको 78-80 लाख दिन तयार हुने रहेछ होइन। त्योभन्दा ठुला ठुला कति चाहिँ तपाईँको चाहिँ पदहरू छन्। अनि त्यसै मान्छेले बजारमा भनेको त राजदूतको 4 करोड, भिसीको 2 करोड, त्यो राजदूत पनि देशअनुसार बोराका बोरा पैसा लिएर जान्छन्, अझै मन्त्रीको त कति हो। यस कारणले यी कुराहरू सबै हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ व्यवस्था नै यो फर सेल डेमोक्रेसी हो क्या। फर सेल डेमोक्रेसी भनेको चाहिँ यो प्रजातन्त्र त हो, तर यहाँभित्रका हरेक चिजहरू बिक्रीमा छ, हरेक चिजहरू। हेर्नुहोस्, यहाँ समानुपातिक सांसद बिक्रीमा हुन्छ, टिकट बिक्रीमा हुन्छ, हेर्नुहोस् चुनावमा मत बिक्रीमा हुन्छ। त्यस पछाडि चाहिँ जो जो नियुक्तिहरू छन् ठुला ठुला नियुक्तिहरू, ती सबै नियुक्तिहरू बिक्रीमा राखिएका हुन्छन्। त्यस कारणले गर्दा यो भनेको चाहिँ दरबार मार्गमा त्यो पसलमा अगाडि झुन्ड्याएर राखेको फरसेल भनेर राखेका हुन्छ नि कपडाहरू हो, त्यो बिक्रीको लागि भनेर राखिएका चाहिँ कपडा जस्तो रहेछ। यो व्यवस्थाका यी यस्ता चाहिँ तपाईँको चाहिँ पदहरू बिक्रीमा हुने रहेछन् र यस्ता मानिसहरूको चाहिँ सरकारमा पुगिसके पछाडि ती पदहरूको यी तवरले हेर्नुहोस् बिक्री वितरण गर्दा रहेछन् भन्ने कुरा अहिले प्रमाणित भयो। अब यसरी जब पद नै बिक्री गरिन्छ भने अनि कसरी त्यहाँ राइट म्यान राइट प्लेस हुन्छ क्या? हेर्नुहोस्, जब पद नै बिक्रीमा राखिन्छ त्यहाँ त मोलमोलाइ हुन्छ, जसले बढी पैसा दिन्छ उसले चाहिँ हत्याउँछ पद। हेर्नुहोस्, त्यहाँ योग्यता कुरै चाहिएन, पार्टीको हुन पर्यो, पार्टीले सिफारिस गरेको हुन पर्यो, बिचौलियाले ल्याएको हुन पर्यो, उसँगसँगै पैसाको बिटो आउनु पर्यो।
हो। हो।
हेर्नुहोस्, पैसाको बिटो आएर चाहिँ मन्त्रीको क्वार्टरमा गएर चाहिँ तपाईँको चाहिँ राखिदिइसके पछाडि त त्यो पद जसले पैसा ल्यायो उसले पद पाउने रहेछ। अब मन्त्री भन्दै हुनुहुन्छ अरे मेरो चाहिँ क्वार्टरमा पैसा ल्याएर त राख्थ्यो, तर कसले राख्थ्यो कसले राख्थ्यो, हेर्नुहोस् छाडेर गएछ।
पैसा त्यहीँ छाडेर गएछन्।
हेर्नुहोस् त, पैसा जस्तो चिज चप्पल छाडेर ढोकामा चप्पल छाडेर जाँदा त कसो चप्पल हो भन्ने हिसाब किताब हुन्छ त्यहाँ। हेर्नुहोस्, ढोकामा तपाईँ हाम्रै ढोकामा पनि कसैले चप्पल छाडेर गयो भने यो त हाम्रो चप्पल होइन, कसको चप्पल हो यो भनेर सोधखोज हुन्छ भने पैसोको बिट्टो ल्याएर हेर्नुहोस् यत्रो चाङ ल्याएर होइन त्यो भेटघाट कक्षमा ल्याएर राख्दाखेरि त्यो सोधखोज हुँदैन। आज 6 महिना बितिसक्दा पनि अनि कसले ल्याएर राखिदिएछ अरे, अनि प्रधानमन्त्रीज्यू अझै पनि कारवाही गर्नुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो मामला गम्भीर मामला हो। देश यति जर्जर अवस्थामा छ हेर्नुहोस् कि ऋण काटेर लिएको पैसामा पनि भ्रष्टाचार गरेको छ, नियुक्तिमा पनि भ्रष्टाचार गरेको छ, बजेट पार्दिँदा पनि 10% भ्रष्टाचार गरेको छ। हेर्नुहोस्, पूर्व मन्त्रीहरूले नै भने अन्तर्वार्तामा पहिले लगेर 10% बुझाउनु पर्छ, त्यस पछाडि अर्को 10% अर्को ठाउँमा, अर्को 10% अर्को ठाउँमा, 70% बल्ल बजेट पुग्छ, त्यसकोलाई 100 मानेर काम गर्नुपर्छ, अनि कसरी राम्रो काम हुन्छ। हेर्नुहोस्, यहाँ त हरेक गौडा गौडामा के हेर्नुहोस्, गौडा गौडामा पैसा बुझाउँदै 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 यसरी चाहिँ तपाईँको चाहिँ अनि चाहिँ तपाईँको चाहिँ नियुक्तिहरू भइसके पछाडि अनि कसरी चाहिँ राइट म्यान राइट प्लेस हुन्छ, अनि काम कसरी चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो परिपाटी तत्काल चाहिँ तपाईँको चाहिँ सुधारमा ल्याउन पर्छ र प्रधानमन्त्रीले तुरुन्त सामान्य प्रशासन मन्त्रीको बर्खास्ती गर्नुपर्छ र यो बर्खास्ती गरेको समाचार तपाईँ हामीले छिटोभन्दा छिटो चाहिँ सुन्न पाउनुपर्छ।
अब यो अब केही बेर डेढ घन्टा यो चाहिँ अब सम्भवतः आम दर्शकले यो हेर्दा हेर्दै पनि त्यो काम भइसकेको पनि हुन सक्ने हुन्छ। तर यो एउटा विषय चाहिँ जुन हिसाबले उहाँले माझी कुनामा माछा खाने, 25 लाख लिने, ठुलो ठुलो जग्गा हेर्ने, अनि काङ्ग्रेस एमालेको सरकार बन्दाखेरिको सबभन्दा महत्त्वपूर्ण बुँदा के थियो त भन्दा सुशासनको प्रत्याभूति। योभन्दा अघिल्लो सरकारले गरेन भन्ने थियो, जबकि त्यो सरकारले यहाँ प्रश्न खडा गरेको गरेै छ, प्रचण्डदेखि सबै कराका कराइ छन् कि यो सरकार बिचौलियाले बनाइदियो भनेर काङ्ग्रेसकै महामन्त्रीले भनिरहेका छन् प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच छ।
हो।
यो पृष्ठभूमिबाट सिर्जित यो सरकारको एकजना दुईजना होइन, महिनै पछि एक एकजना मन्त्रीहरू चाहिँ यसरी विवादमा आउनुको अन्तर्य चाहिँ के रहेछ?
ल हेर्नुहोस्, यो प्रश्नै छ। एक वर्ष अगाडि एकजना व्यापारीको घरमा 7 बुँदे सहमति गरेर बनेको सरकार, हेर्नुहोस्, त्यति बेलै उत्कर्षमा चाहिँ विवाद भएको थियो र आलोचनाहरू भएको थियो। जनताको छोराछोरीलाई बचाउनको निमित्त भिजिबिलिटी नपुग्ने, तिमीहरूलाई सरकार बनाउन पर्यो भने, सरकार ढाल्न पर्यो भने चाहिँ मध्यरातमा पनि भिजिबिलिटी पुग्ने भनेर त्यति बेलै विवाद भएको थियो। हेर्नुहोस्, अब आज त्यो कुरा आएर हेर्नुहोस्, अब सरकारै व्यापारी र बिचौलियाले बनाइदिएको छ भने फाइदा कसले लिन्छ भन्दा व्यापारी बिचौलियाले लिन्छ। अहिले त्यही भयो। हेर्नुहोस्, बिचौलियाहरूको हाबी भयो, व्यापारीले फाइदा लिइरहेछन्, त्यो कुरा प्रश्न देखिएको छ। अनि हरेक महिना जस्तो काण्ड निक्लिया छ। हेर्नुहोस्, हुँदा हुँदा प्रधानमन्त्री नै भ्रमणमा गएको विषयलाई पनि जोडेर मान्छेले हेरे, संसदमा प्रश्न उठ्यो। हालाकि त्यहाँ प्रधानमन्त्री नै गुमरामा परेको पनि हुनसक्छ, बिचौलियाहरूले होइन, यस्तै दलाली गर्नेहरूले, एनजिओ आइएनजिओका मालिकहरूले होइन प्रधानमन्त्रीको नाम बेचेको पनि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा यो भोलि अरूलाई पनि पर्न सक्छ। हामीले अहिले नै अनुसन्धानै नभइकन फलानुले भनेर चाहिँ भन्ने स्थिति छैन, तर अनुसन्धान त गर्न पर्यो नि, विषय त उठ्यो नि। विषय उठिसके पछाडि चाहे भिजिट भिसामा होस्, चाहे कुलिङ पिरियडमा होस्, चाहे त्यो स्पेन भ्रमणको कुरामा होस्, चाहे चाहिँ यो चाहिँ 78 लाखको कुरामा होस्, हेर्नुहोस्, विषय त उठ्यो। विषय उठिसकेपछि अनुसन्धान हुनपर्छ र अनुसन्धान हुनुभन्दा अगाडि कमसे कम यो सरकारको त्यो 7 बुँदे सहमतिमा जहाँ उल्लेख गरिएको छ कि सुशासन कायम गर्नको निमित्त, हेर्नुहोस्, जो भनिएको छ त्यो कुरालाई सार्थक बनाउनको निमित्त त नाम जोडिने बित्तिकै यतिको प्रमाणित कुराहरू बाहिर आइसके पछाडि, यतिको प्रमाणित, हेर्नुहोस्, यो त नाङ्गो आँखाले देखिया छ क्या, नाङ्गो आँखाले यतिको प्रमाणित चिज आइसके पछाडि अनि मन्त्रीलाई किन चाहिँ तपाईँको चाहिँ गर्ल्याम्म अँगाल हाल्नु पर्यो? अनि उहाँ आफै भन्दै हुनुहुन्थ्यो त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहारै हेर्दिनँ। अनि आज बिहान त आधा घन्टा भेटघाट भएछ, फेरि उहाँहरूको प्रधानमन्त्रीले सामान्य प्रशासन मन्त्रीलाई बोलाउनु भएछ, अनि उहाँले अनुहार हेरेर कुरा गर्नुभएछ कि ढोका बाहिर र ढोकाभित्र गरेर कुरा गर्नुभएछ कि बिचमा पर्दा हाल्नुभएछ?
हो।
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले यत्रो प्रकरण आइसकेपछि त कमसेकम आफूले बोलेको कुरामा प्रश्न उठ्छ भनेर पनि बिचमा पर्दा हालेर कुराकानी गरेको हुनसक्छ, हुनपर्छ क्या, मलाई त्यो लाग्छ। यत्तिको चाहिँ कुरा आइसके पछाडि भेटघाट त भयो रे आज बिहान, कुरा त त्यही आइरहेछ। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय हो। प्रधानमन्त्रीले कमसेकम आफूले भनेका कुराहरू पुरा गर्नुपर्छ। हो, ठिक छ, उहाँको चाहिँ कुनै सन्तान छैन होइन, उहाँ आफैले चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ भ्रष्टाचार गरेको त्यो देखिएको पनि छैन, त्यो एउटा कुरा होला। तर नीतिगत निर्णयमा उहाँको कहीँ न कहीँ देखिन्छ, हेर्नु विभिन्न प्रकरणमा हेर्नुहोस्। अनि यस्ता किसिमका चाहिँ क्याबिनेटका चाहिँ मन्त्रीहरू यसरी मुछिएका छन्। हिजो पनि सत्तरीकरण हुँदाखेरि उहाँ नै हुनुहुन्थ्यो, हेर्नुहोस्। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ शेरबहादुर तमाङ त्यो एउटा प्रकरण पऱ्यो उहाँलाई होइन, उहाँको त खास भन्यो भने जिब्रो चिप्लेको मात्रै हो। हेर्नुहोस्, अब एउटा जनजातिको छोरो बिचरा जिब्रो चिप्ल्यो, त्यो ठुलो त्यस्तो चाहिँ उहाँले केही पनि गरेको होइन नि, हेर्नुहोस्। तर नैतिकताको प्रश्न उठ्यो कि चेलीहरूको सन्दर्भमा उहाँले त्यो भन्नुभयो। अनि यत्रो नैतिकता सिकाउने नयाँ आएकाहरूलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ खरेको भेलोदेखि लिएर होइन अराजक तत्त्व अनेक अनेक भन्ने प्रधानमन्त्रीले कमसेकम नयाँ आएकोले त यस्तै काण्ड आउने बित्तिकै ढाका कुमारलाई कारवाही गर्यो रासोपाले।
72 घन्टाभित्र।
हेर्नुहोस्, 72 घन्टाभित्र त्यो फरेन्सिक चेक पनि नगरिकन उसले कारवाही गर्यो, जबकि त्यहाँ लिएको पनि होइन। हेर्नुहोस्, यस्तो ततमाको कुरा पनि आएको थिएन। यहाँ त हेर्नुहोस्, एउटा मन्त्रीले अर्को मन्त्रीलाई त्यो पो भनेको छ, त्यसले खायो भनेको छ। हेर्नुहोस्, माझी कुनामा माछा खानु जाने भनेको छ, हुस्की खानुहुन्छ भनेको छ। हेर्नुहोस्, मन्त्री क्वार्टरमा त्यसको त हिजो जाँड पार्टी थियो अरे भनेको छ। हेर्नुहोस्, त्यो मन्त्रीको त हिजो जाँड पार्टी थियो अरे पनि भनेको छ त्यहाँ। हेर्नुहोस्, तिन पाने खाना यहाँ आउँछ पनि भनेको छ, फेरि कहिले कहिले त्यहाँ तिन पानेको कुरा निकालेको छ त्यहाँ। हेर्नुहोस्, अब यस्तो कुरा आइसक्दा पनि छिटो गरिदिनु पऱ्यो, छिटो गरिदिनु पऱ्यो भनेर फेरि त्यहाँ अर्को एकजना महिला त्यहाँ चाहिँ तपाईँको बोलेको पनि सुनिन्छ। फेरि मलाई त धेरै गाह्रो परिसक्यो, फेरि बाको पनि नाम ल्याएको छ, को बा हो फेरि। हेर्नुहोस्, को बा को बा, हेर्नुहोस् त कस्तो शङ्कास्पद कुराहरू छ, ठ्याक्कै बाको नाम ल्याएको छ नि त्यहाँ। यो त कुरा त बाको कानसम्म पनि पुगिसक्यो होला, उस्तो फेरि बाको आदेश आउन सक्छ, यो टाइपको कुरा पनि आइरहेछ। भनिसके पछाडि अब यत्रो गम्भीर विषयमा प्रधानमन्त्रीज्यूले तुरुन्त यी मन्त्रीको बर्खास्त गर्नुपर्छ र बलराम अधिकारीलाई स्पष्टीकरण लिनुपर्छ, स्पष्टीकरण सोध्नुपर्छ के हो तपाईँको विषय, तपाईँको पनि त्यहाँ नाम आयो, तपाईँको संलग्नताको विषय के हो भनेर चाहिँ राजकुमार गुप्ताको राजीनामा र बलराम अधिकारीसँग स्पष्टीकरण लिनुपर्छ। र यसको छानबिन गर्नको निमित्त स्पष्टीकरण राजीनामा दिएर मात्रै सुख पाउँदैन। यो एक वर्षको बिचमा कति गर्यो होला यस्ता काण्ड, 100 भन्दा बढी काण्ड गर्यो किन? हेर्नुहोस्, यस्ता त त्यहाँ त धेरै चाहिँ तपाईँको सौरभबाट हुन्छ होइन, 1000 भन्दा बढी त सौरभबाट भयो होला त्यो। हेर्नुहोस्, त्यो त कामै त्यो मन्त्रालयको कामै सौरभबाट हो। हेर्नुहोस्, घर पाएका कुराहरू हो। त्यस कारणले गर्दाखेरि यस्ता धेरै काण्डहरू त्यहाँ भएको हुनसक्छ। अब राजकुमार गुप्ताले मन्त्री पदमा शपथ ग्रहण लिएदेखिको उहाँको सबै हिस्ट्री चेक गर्नु पर्यो, हिस्ट्री चेक। हेर्नुहोस्, यो एक वर्षको हिस्ट्री चेक गर्नु पर्यो उहाँको, र कहाँ कहाँ के के चाहिँ अरू पनि छ, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ अनुसन्धान हुन पर्यो र त्यसको निमित्त संसदीय छानबिन समिति गठन गर्नु पर्यो। अब यो गर्नुभयो भने अब क्याबिनेटको मन्त्रीले गल्ती गर्छ, सबै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले नै भन्ने त हुँदैन। हेर्नुहोस् होइन, जुन औँलामा विष लाग्यो त्यही औँला काटिने हो। हेर्नुहोस्, तर उहाँले कमसेकम आफ्नो पार्टीको भएको कारणले गर्दा काखी च्याप्न चाहिँ भएन क्या, बरा बिचरा भनेर अथवा काखी च्याप्ने होइन। मधेसमा एमाले कमजोर छ, फेरि उनी पनि मधेसकै सांसद होइन, मधेसकै मन्त्री, त्यस कारणले गर्दाखेरि यो बरा बिचरा भन्ने ठाउँ चाहिँ छैन। तर आज हेर्नुहोस्, एमालेकै सांसदले पनि विरोध गरे, बर्खास्तीको माग गरे किरण शाहले होइन, एमालेकै सांसद, 2 नम्बर प्रदेशकै सांसद, मधेस प्रदेशकै सांसदले तुरुन्त यो पार्टीको समेत इज्जत प्रतिष्ठाको विषय हो, सिङ्गो क्याबिनेटको इज्जत प्रतिष्ठा विषय हो, प्रधानमन्त्रीको पनि इज्जत प्रतिष्ठाको विषय हो। त्यस कारणले गर्दा तुरुन्त राजकुमार गुप्ताले राजीनामा दिनुपर्छ, उहाँलाई बर्खास्त गर्नुपर्छ भनेर मधेसकै एमालेकै सांसदले बोलिसकेपछि अब योभन्दा बढी के बोल्न पर्यो भन्नुहोस् त।
अब यसमा उहाँले आवश्यक निर्णय लिनुहोला, सत्ता साझेदारसँग छलफल पनि होलान्।
अनि
खैर यो प्रकरण कुन रूपमा अब ढिलो चाँडो टुङ्गी नै हाल्छ। तर अर्को महत्त्वपूर्ण प्रकरण यो भिजिट भिसासँग सम्बन्धित प्रकरण, यसले त संसदमा लामो समय रुमल्ल्याइरहेको परिस्थिति छ। यसैमा थपियो अब स्पेन प्रकरण पनि। स्पेन प्रकरणमा प्रधानमन्त्रीको संलग्नता छ छैन त्यो अन्य कोणबाट निक्लेला, तर जे विषयहरू अब सार्वजनिक भयो, पहिला त भाइरल हुनलाई बोल्ने यिनीहरू भन्ने एमालेका सांसदहरू अहिले त गृहमन्त्रीले बोलाएर सम्बन्धित अधिकारीहरूलाई यो छानबिन गर्नु भनेर निर्देशन दिनुभएको पनि देखियो। के हुँदैछ यो?
हेर्नुहोस्, मान्छे एउटा उसको स्कुलिङबाट पनि र उसको चाहिँ तपाईँको त्यो आफ्नो पेसाबाट पनि त्यो वेट भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। माननीय सोभिता गौतमले यो प्रश्न कुरा उठाउनु भयो। हेर्नुहोस्, सोभिता गौतमले यो कुरा उठाउँदाखेरि उहाँले कसैलाई व्यक्ति तोक्नु भएको थिएन। हेर्नुहोस्, प्रधानमन्त्रीको त्यो भ्रमण टोलीमा त्यो नाम उहाँको चाहिँ गुमरामा पारेर हो कि कसरी हो यसरी गएको भन्ने कुरा आयो भनेर आएका समाचारलाई माननीय सोभिता गौतमले भन्नुभएको। र उहाँले त्यहाँ के भन्नुभएको छ अर्को कुरा भन्दा कि समाचार आयो, यसको सूक्ष्म चाहिँ तपाईँको चाहिँ कारवाही हुन पर्यो, अनुसन्धान हुनु पर्यो, कारवाही हुन पर्यो। हेर्नुहोस्, आज यो कुरा पनि लगभग लगभग चाहिँ प्रमाणित भयो। हेर्नुहोस् कि अहिले चाहिँ विभिन्न चाहिँ अनुसन्धानमूलक चाहिँ अनलाइनहरूले छापेका छापै छन्, फोटोसहित छापिसके, नामावली छापिसके, त्यो भिसाको कार्डसहित छापिसके, 10 जना स्पेनमै लुकेर बसेको, एकजना त जर्मनी गइसकेको समेत समाचार आइसक्यो। अब यो सन्दर्भमा कमसेकम प्रधानमन्त्रीज्यूले के भन्नु पर्थ्यो भन्दा, हो उहाँलाई त्यो थाहा नभएको हुनसक्छ, उहाँको नाम बेचेको हुनसक्छ। हेर्नुहोस्, यस्ता गर्छन् बिचौलियाहरूले, कतिसम्म गर्छन् भन्दा प्रधानमन्त्रीसँग मन्त्रीसँग फोटो खिचाउने अनि बाहिर आएर चाहिँ हेर मेरो कत्रो चाहिँ च्यानल छ, प्रधानमन्त्रीसँग च्यानल छ मेरो, मन्त्रीसँग च्यानल छ भन्ने, अनि चाहिँ तपाईँको चाहिँ ल सरुवाबाट के के छ, म फलाना मन्त्रीलाई मेरो राम्रो सम्बन्ध छ भन्ने त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसा कुम्ल्याउने, यस्तो समूह पनि सिंहदरबारमा प्रशस्त चिरिया हुन्छन्। त्यसले गर्दा यसरी बिचौलियाहरूले प्रधानमन्त्रीको नाम चाहिँ लिएर यस्ता किसिमको हरकत गरिसके पछाडि अब त्यो जापान चाहिँ तपाईँको स्पेन त्यो 10 जना पुगे त सत्य हो रहेछ। हेर्नुहोस् कसरी पुगे, एउटा आइएनजिओको कार्यक्रममा कसरी पुग्यो, कसले पुर्यायो, त्यसको साँठगाँठ कोसँग छ, हेर्नुहोस् बालुवाटारसँग जोडिएको छ कि अथवा चाहिँ सिंहदरबारसँग जोडिएको छ कि अरू बिचौलियाहरू छन् कि बिचमा, त्यो त अनुसन्धान त हुनु पर्यो नि। कमसेकम आज के भयो भन्दा प्रधानमन्त्रीको कार्यदलमा गएकाहरू बाहेक अब प्रधानमन्त्रीकै कार्यदलमा गएकोहरूको त अब त्यो अनुसन्धान गर्न परेन, सबै फर्किने हाले होइन। त्यो बाहेक को को गए तिनीहरूको विषयमा चाहिँ अनुसन्धान गर्नु भनेर त तिनवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर गृहमन्त्रीज्यूले त भन्नुभयो। हेर्नुहोस्, भनिसके पछाडि विषयवस्तु त हो रहेछ नि, घटना घटेको त हो रहेछ नि त्यो, हेर्नुहोस् गएको त हो रहेछ नि। भनिसके पछाडि एक्लो सविता गौतमले सिङ्गो चाहिँ तपाईँको चाहिँ यो दुई तिहाईको गठबन्धनलाई चाहिँ तपाईँको धर्म राइदिएन नि त अहिले। हेर्नुहोस् त, एक्लो सांसदले हेर्नुहोस् सिङ्गो यो दुई तिहाईको चाहिँ सरकारलाई थुरुरुरु कमाइदियो सविता गौतमको त्यो अभिव्यक्तिले। आज कसैको चर्चा चोक चोकमा छ भने माननीय सविता गौतमको छ। यो प्रकरणमा हेर्नुहोस् कस्तो तथ्यमा आधारित भएर बोलिरहेछ भनेर आज सबैले चोक चोकमा चिया पसल पसलमा चाहिँ माननीय सविता गौतमको कुरा गर्छन्। हेर्नुहोस् त्यो विषय त बन्यो नि, कमसेकम अनुसन्धानको विषय पनि बन्यो, सरकारकै अनुसन्धानको विषय बन्यो। त्यस कारणले गर्दाखेरि जहाँ पनि प्रधानमन्त्रीले उठे जवाब दिने हिँड्ने होइन, उहाँ जहाँ पनि चाहिँ तपाईँको स्ट्याटस लेखिहाल्नुहुन्छ, उठे जवाफ दिइहाल्नुहुन्छ, अथवा आफू चाहिँ त्यो तहमा छ उहाँले कमसेकम अनुसन्धान गर्छौँ हामी भनेर जनतालाई होइन मिठो बोलीमा होइन सौहार्दपूर्ण वातावरण त्यो भन्न पनि सक्नुहुन्छ नि, तर उहाँ त्यो स्वीकार गर्ने तयार हुनुहुन्न। अब अन्तमा आएर चाहिँ त्यो एनजिओले अब प्रधानमन्त्रीकै नाम बेच्या हुनसक्छ अथवा के भयो, कुन कुन छ त्यहाँ नेक्ससहरू होइन, त्यस कारणले अनुसन्धान त गर्नु पर्यो नि। कसले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले लगायो भनेर त कसले भनेको छ र क्या? हेर्नुहोस् त्यो त देशको प्रधानमन्त्रीले त्यस्तो काम गर्ला र कसैले पत्याउँछ र? देशको कुनै पनि प्रधानमन्त्रीले मानव तस्कर गर्छ र त्यो कसैले पत्याउँछ? पत्याउँदै पत्याउँदैन नि। तर बिचौलियाहरू हुन्छन्, प्रधानमन्त्रीसँग फोटो खिचाउने, मेरो सम्बन्ध राम्रो छ भन्ने ट्याक्क चाहिँ तपाईँको चाहिँ बिचौलियालाई गर्ने। अब मन्त्री नै जापानसम्म चाहिँ तपाईँको चाहिँ मान्छे बेच्न गयो यो देशको मन्त्री, हेर्नुहोस् तपाईँ हामीले देख्यौँ उनलाई कसरी चोख्याइयो। हेर्नुहोस् मान्छे पनि अरू हो र भने फेरि आफ्नै पार्टीको कमरेडहरूलाई, आफ्नै पार्टीको कमरेड भने हेर्नुहोस् एकजना त मैबाट आयो, हेर्नु लौ न बोलिदिनु पऱ्यो भन्यो। हेर्नु भोलिपल्टबाट त चाहिँ तपाईँ मोबाइल स्विच अफ छ, के भने त राति राति मिलिसकेको छ, कहाँ कहाँ बागबजारतिरको होटलमा बसेर राति राति मिलाइसकेका छन् कुरा, यस्तो हुन्छ। हेर्नुहोस् अब अहिले जो पैसा दिएको छ ऊ जेलतिर गयो, पैसा दिने पीडा हुने छ। हेर्नुहोस् है, अब मन्त्री फुत्क्यो, यस्तो छ। सहकारी प्रकरणमा त्यही भयो, यो मानव तस्कर प्रकरणमा त्यही भयो, उता कहीँ कतै चाहिँ तपाईँको चाहिँ 12 हातले पनि छुवाएको छैन होइन, कहीँ कतै गल्ती कमजोरी गरेको छैन। उपसभामुखलाई पटक पटक यिनीहरूले बेला बेला टोक्या टोकै गर्छन्। हेर्नुहोस् न उनी त्यहाँ पुर्याउन गएको हो, न त्यो अमेरिकन एम्बेसीमा पुगेको छ, केही भएको छैन।
अब उपसभामुखमाथि पछि उपसभापतिमाथि कार्यवाहक सभापतिमाथि पनि प्रश्न खडा भयो नि त।
हेर्नुहोस्
10 वर्ष अगाडि 2013तिर जापानमा खै के के गरेका थिए, यो खालको कुराहरू ल्याएर अहिले तताइरहेछन् बजार।
अब यस्तो छ, यसमा चाहिँ कुनै हो, हेर्नुहोस् म यो भन्दिनँ, जिम्मेवार नेताहरूमाथि प्रश्न चिन्ह उठ्यो भने अनुसन्धान हुनपर्छ। हेर्नुहोस् मैले देखेको त्यो कि गल्ती गर्यो भने गल्तीको सजाय हुनुपर्छ, गल्ती गरेको होइन भने बेला बेला यिनीहरूले जो हिलो छ्याप्छन् त्यो हिलो छ्याप्ने कामबाट मुक्त हुन्छन्, उनी क्लिन चिट भएर आउँछन्। हेर्नुहोस् होइन, मैले हिजो एउटा चाहिँ तपाईँको चाहिँ टेलिभिजन अन्तर्वार्ताको सानो अंश हेर्दै थिएँ, राजेन्द्र बानियासँग होइन चाहिँ तपाईँको चाहिँ रासोपाकै प्रवक्ता मनिष झाको अन्तर्वार्ता। अब तपाईँको उपसभापतिलाई पनि यो फुली झिकेर त्यो बाहिर अर्को ज्याकेट चाहिँ लगाइदिने त्यो किसिमको अनुसन्धान भइरहेछ मैले सुनेको भनेर चाहिँ राजेन्द्र बानियाजीले भन्दै हुनुहुन्थ्यो त्यहाँ। हेर्नुहोस्, अनि मनिष झाले भन्दै हुनुहुन्थ्यो उहाँलाई मात्र होइन मेरो पनि मेरो व्यापार व्यवसाय पनि के के छ त्यो उहाँहरूले खोजिरहनु भएको छ भनेर, ट्याक्स छली गरेको छ कि अथवा के गरेको छ, भ्याट सेटका कुराहरू होला त्यो गरेको छ कि भनेर अनुसन्धान गरिरहनु भएको छ उहाँहरूले। रासोपाको त सबैलाई नै उहाँहरूले चाहिँ राडारमा राख्नु भएको छ, त्यो सत्य हो, त्यो हिजो नै उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब देख्नु भएन भिजिट भिसामै रवि लामिछाने नाम जोड्दै यिनीहरूले। हेर्नुहोस्, बिचरा यिनीहरू बुझ्दै बुझ्दैन रहेछन्। हेर्नुहोस्, भिजिट भिसाको अर्थ, भिजिट भिसाका प्रकारहरू, त्यहाँ गएर लिगलाइज हुने कुराहरू, मानव तस्कर, सङ्गठित अपराध, यो सबै व्याख्या यिनीहरूलाई पढाउनु पर्ने रहेछ क्या। भिजिट भिसा भन्दा नि बुझ्दो रहेछन्। हेर्नुहोस्, सङ्गठित अपराध पनि बुझेनन्, मानव तस्कर पनि बुझेनन्, अध्यागमनबाटै यहाँबाट बेचिएर गएकाहरूको सन्दर्भमा पो यो हुने त। तर अमेरिकामा गएर अमेरिकाको नियम कानुन रुल फलोअप गरेर होइन त्यहाँका चाहिँ तपाईँको विभिन्न स्टेप हुँदो रहेछ फेरि होइन, यहीँबाट बेचेर गए नबेचेर गए त त्यहाँ थाहा भइहाल्छ नि, त्यो सबै थाहा हुन्छ त। त्यस कारणले गर्दाखेरि अब त्यहाँ यो विषयमा पनि मैले पनि गहिरो गहिरो सुने होइन, रासोपाको उपसभापति डोलप्रसाद अर्याल, डिपी अर्यालको सन्दर्भमा पनि अनुसन्धान हुँदैछ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा अनुसन्धान सबैको हुनुपर्छ, गरे हुन्छ। हेर्नुहोस्, अब अनुसन्धानको निम्ति सबभन्दा पारदर्शी भनेकै रासोपा हो। हेर्नुहोस्, त्यो रासोपाइबाट सुरु गरे हुन्छ क्या। हेर्नुहोस्, रासोपाइबाट सुरु गर न, तिम्रा त चाहिँ तपाईँको चाहिँ अब को बाँकी छ र? हेर्नुहोस्, को बाँकी छ र, को पारदर्शी छ र पुरानाका त यत्रो वर्षदेखि खाएका खाइछन्, पहिलोपटक मन्त्री हुन आएकोले पनि यसरी चाहिँ तपाईँको चाहिँ झम्टिँदो रहेछ। हेर्नुहोस्, खाना जाँदो रहेछ। भनिसके पछाडि त यिनका त अरू केही चाहिँ तपाईँको चाहिँ कोही चोखा त छैनन्। हेर्नुहोस्, एक दुईजना होलान्, त्योभन्दा बढी हामीले देखाएको छैनौँ पुराना मध्येका। त्यस कारणले गर्दाखेरि अनुसन्धान गरे हुन्छ। अब उहाँहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँहरूलाई रासोपाको त्यो क्रेज देखेर चाहिँ तपाईँको चाहिँ रातमा निन्द्रा परेको छैन, छटपटी भएको छ। हेर्नुहोस्,
15बाट 20 लाख पुगिसक्यो हस्ताक्षर भन्न थालिसके।
आज 20 लाख।
रासोपाले यसलाई चाहिँ नि एक खालको मिनी जनमत सङ्ग्रह रासोपा पार्टीप्रतिको भनिरहेछ। विभिन्न पार्टीका डाक्टर सीके राउत समेतले गएर हस्ताक्षर गरिसकेका परिस्थिति छ। कतै यो तमाम घटनाक्रमले ओहो यिनीहरूको मत अब यो आगामी दिनमा अझै बढ्यो भने 20, 40, 50 लाख यसरी पुग्ने त होइन भन्ने खालको परिस्थिति त सिर्जना भएर यो कुराहरू बाहिर आएको हो।
हेर्नुहोस्, रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध पनि सहकारीको पैसा ठगेको कारणले होइन, माओवादीको 2 लाख, एमालेको 4 लाख र काङ्ग्रेसको 6 लाख गरेर 12 लाख भोट खाएको कारणले हो, सहकारीको पैसा खाएको कारणले होइन, भोट खाएको कारणले गर्दाखेरि राजनीतिक परिषद गरेको। यी तिनैवटा पार्टीको राष्ट्रिय सहमति अनुसार गरेको यो। हेर्नुहोस्, अब अहिले जो अलिकति चाहिँ तपाईँको चेतले काम गर्छ होइन, विधिको शासन र कानुनी राज्य भन्ने कुरा जसले बुझ्छ उनीहरू त अहिले गइरहेछन् नि। हेर्नुहोस्, आज वरिष्ठ अधिवक्ता चाहिँ तपाईँको चाहिँ 99 वर्ष जस्तो लाग्छ मलाई, उहाँ चाहिँ तपाईँको चाहिँ के समथिङ भण्डारी, कृष्ण भण्डारी कि के भण्डारी होइन, उहाँ समेत लट्ठी टेक्दै गएर चाहिँ हस्ताक्षर गर्नुभएको छ। हेर्नुहोस्, सीके राउत चाहिँ तपाईँको चाहिँ अहिले जाँदै हुनुहुन्छ। हेर्नुहोस्, बाबुराम भट्टराई गए, झलनाथ खनालले रवि लामिछानेमाथि राज्यले ज्यादती गरेकै हो भनेर चाहिँ तपाईँको चाहिँ बोल्नुभयो होइन, अरू अरू नेताहरूले पनि पटक पटक बोलिरहेछन्।
हो।
त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरूले के देखिन्छ भन्दा रवि लामिछानेले 3 महिनामा यो किसिमको तरङ्ग ल्यायो। हेर्नुहोस्, अब 84मा 5 वर्ष यो मान्छेले मेहनत गर्यो भने त चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसको राजनीतिमा 9 रेक्टरको भुइँचालो जाने भयो, राजनीतिका सटरै बन्द हुने भए। सटरै बन्द हुने भइसके पछाडि उहाँलाई तलाउन पर्छ अथवा उहाँ पछिकालाई पनि बिस्तारै बिस्तारै तलाउँदै लाउँदै लाउँदै जाने र यो पार्टीलाई सिद्ध्याउने उहाँहरूको ग्यारेन्टी जाने हो। तर सिद्धियो त दिन 2 गुणा रात 4 गुणा भइरहेछ। अस्तिसम्मको रेकर्ड हो यो 20 लाख पुग्यो। हेर्नुहोस्, 3 दिन अगाडिको रेकर्ड हो यो 20 लाख हस्ताक्षरकर्ता। हेर्नुहोस्, यो 3 दिनमा कति बढ्यो? फेरि 60% हस्ताक्षरकर्ताहरू त जनता स्वतःस्फूर्त रूपमा उत्रिया छन्, 40% मात्रै पार्टीको कमान्डमा छ। अहिले हेर्नुहोस्, जनताले आफै त्यो हस्ताक्षर गर्ने फारम आफै फोटोकपी गर्दै प्रिन्ट गर्दै मुठाको मुठा गाउँ गाउँमा आफै डुल्दै चाहिँ आफैले भरेर ल्याइरहेछन्।
हेर्नुहोस्, त्यो परिस्थिति छ। आज अरू पार्टीको कार्यक्रम गर्दाखेरि पेट्रोल हालिदिन्छु, मासु भात खुवाउँछु, गाडी भाडा दिन्छु, भत्ता दिन्छु भन्दाखेरि 1 लाख भन्ने ठाउँमा 3000को उपस्थिति हुँदैन। तर न मासु भात छ, न पेट्रोल छ, न भत्ता छ। बर्खाको बेला पानीमा रुजी रुजी हेर्नुहोस्, खोला तरी तरी, भेल तरी तरी, हेर्नुहोस् 7 गाउँ डुलेर एकजना आमाले त मैले 7 गाउँ डुलेर यो चाहिँ तपाईँको 400 जनाको हस्ताक्षर गराएर आएँ भनेर हिजो सोसियल मिडियामा मैले देखाएको थिएँ। मैले यो पीडा खप्न नसकेर, छटपटी खप्न नसकेर हेर्नुहोस् यो मन भत्ती पोलेर मैले चाहिँ आफै चाहिँ तपाईँको चाहिँ उहीँ गाउँमै बास बसेर अरे हेर्नुहोस् जहाँ जहाँ हस्ताक्षर गरेँ त्यति बास बसेर मैले हस्ताक्षर यति चाहिँ बनाएर ल्याएँ भनेर भनिरहनु भएको छ। भनिसके पछाडि त्यति मात्रै होइन, अझै मर्मस्पर्शी कुरो त के छ भन्दा एक ठाउँमा कोही 9 महिनाका, कोही 7 महिनाका, कोही 6 महिनाका, कोही 3 महिनाका, कोही 1.5 महिनाका बच्चा समेत कोखमा लिएर क्या हेर्नुहोस्, मेरो भविष्य त यो पुरानाहरूले बिगार्यो बिगार्यो, मेरो बच्चाको भविष्यको निमित्त नै भनेर 1.5 महिनाको बच्चा कोखमा बोकेर आएर यो मेरो 1.5 महिनाको बच्चाको भविष्य भाग्य बनाउने भनेको रवि लामिछाने हो भनेर त्यसरी बच्चा कोखमा बोकेर आएर पनि हस्ताक्षर गरेका छन्, ल्याप्चे लगाएका छन्। हेर्नुहोस् कसैले हस्ताक्षर गराएका छन्, ती चाहिँ ठाउँको ठाउँ पैसा पनि दिएका छन्। हेर्नुहोस् त, यो हो नि चाहिँ नेता भनेको। त्यस कारणले गर्दा रवि लामिछाने वास्तवमै अब व्यक्ति भएन, विचार भयो के, व्यक्ति होइन विचार हो। जसरी हामीले अहिले बीपीको विचार भनेर पढिरहेछौँ, अब इतिहासले रवि लामिछानेलाई व्यक्ति होइन रविको विचार भनेर पढ्ने स्थिति आउँछ क्या। र यिनीहरू जस्तो हेर्नुहोस् मान्छे बेचेर रवि लामिछाने राजनीतिमा आएको होइन, ऊ मान्छे बचाएर आएको हो र ऊ कमाउनको निमित्त राजनीतिमा आएको होइन, ऊ कमाएर राजनीतिमा आएको भन्ने कुरा पनि अहिले प्रमाणित भएको छ। जति खोजे खोजे हुन्छ। सभापतिलाई गरिसके पछाडि अब उपसभापति, प्रवक्ता, महामन्त्री, केन्द्रीय सदस्य, सांसद होइन, उपसभामुख जतिलाई अनुसन्धान गरे हुन्छ। रासोपामा कति समय उहाँहरू सत्तामा रहनु भयो र हेर्नुहोस्, उहाँहरू जस्तो पटक पटक मन्त्री, पटक पटक सांसद, पटक पटक प्रधानमन्त्री, अनि उहाँहरू नै मन्त्री भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा हेर्नुहोस् 14-14 खरब बेरुजु, हेर्नुहोस् 28-28 खरब वैदेशिक ऋण, हेर्नुहोस् त ऋण काटेर चाहिँ कर्मचारी पाल्नुपर्ने अवस्था। विकास हेर्नुहुन्छ भने अहिले तपाईँ कोही कतै पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकाबाट बाहिर जाँदाखेरि सहज ढङ्गले जाने स्थिति छैन। यो के हो, के विकास हो त यो? फेरि उहाँहरू जहिले पनि उद्घाटनमा व्यस्त हुनुहुन्छ, शिलान्यासमा व्यस्त हुनुहुन्छ। खै बालेन शाहले एउटा पनि रिबन काटेर देखाएको छैन मैले आजसम्म, देख्नु भएको छ र? 2.5 वर्ष भयो बालेन शाहले आजसम्म एउटा पनि रिबन काटेको देखिएको छैन, तर काम त भइरहेछ त। फल चाहिँ त 20-30वटा फल चाहिँ बनिसक्यो। उहाँहरू भएको प्रत्येक फल्चामा रिबन काट्नुहुन्थ्यो, अझै शिलान्यासमा एउटा चाहिँ तपाईँको उद्घाटनमा एउटा। हेर्नुहोस् त्यत्रा चाहिँ तपाईँको सडक विस्तार भयो, फुटपाथ विस्तार भयो, खोइ कोही पनि चाहिँ तपाईँको रिबन काटेको देखिएन। बैठक पनि 45 सेकेन्डमा सकाए। हेर्नुहोस् यिनीहरू जस्तो कोही कालापत्थरमा गएर, कोही चाहिँ सगरमाथा समिट भनेर खोइ बैठक गर्नै परेन। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा नमेचिनी पुइङको 100 झड्का भने जस्तो। हेर्नुहोस्
अब यो नयाँ आएकोहरूलाई एक खालको यो समस्या, राजनीतिमा नयाँ आएकोलाई यो छ, व्यापार व्यवसायमा नयाँ आएकाहरू अथवा देशभित्रै रहेकाहरू, यहाँ त खास गरिकन माडेहरूले चाहिँ कब्जा गरेको यी खालका कुराहरू दुर्गा प्रसाईले अभिव्यक्ति दिँदै आएका थिए। अब उनी आफै अब जेलभित्र पुगिहाले। एकजना अर्का व्यापारी मिनबहादुर गुरुङले चाहिँ जे खालको काम गर्दैछन् टिचिङतिर 9.5 करोडको त्यो अस्पताल बनाएर उद्घाटन गराएको देखियो। कहिले कता कहिले त्यही तिनकुने घटनामा पनि उनीहरूले चाहिँ यति यति लाख दिन्छु भनेर घोषणा गरेको पनि देखिन्छ। यो केही गर्दै गर्दै गरेको अथवा भनौँ स्वदेशभित्रकै व्यापारीहरूले केही गर्न चाहेको रूपमा यसलाई हेर्न सकिन्छ?
अब हेर्नुहोस्, म अब विदेशी व्यापारीहरू जो अब अहिले नेपालमै आएर नागरिकता लिएर होइन व्यापार व्यवसाय गरेर बसेका छन्, उनीहरूको विषयमा चाहिँ म फलानो फलानो भनेर चाहिँ टिका टिप्पणी गर्न चाहन्न, किनभने उनीहरू मसँग धेरै रिसाएका छन्। हेर्नुहोस्, तर स्वदेशी व्यापारीको संरक्षण गर्नको निमित्त चाहिँ हामीले कोही कतै पनि कसर नराखिकन बोल्नुपर्छ। हेर्नुहोस्, हाम्रो राष्ट्रिय पुँजी भनेको पनि स्वदेशी व्यापारी हो, अर्थतन्त्रको एउटा चाहिँ दरिलो खम्बा भनेको पनि हाम्रा चाहिँ आन्तरिक राष्ट्रिय चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ तपाईँको चाहिँ देशभित्रको व्यापारीहरू हो होइन। र कर तिर्नेदेखि लिएर रोजगारी सिर्जना गर्नेदेखि लिएर व्यापार व्यवसायमा सहुलियत दिने कुराहरूमा पनि हाम्रो देशभित्रकै व्यापारीहरूलाई हामीले प्रश्रय दिनुपर्छ। त्यसमा अहिले एक नम्बरमा नाम मिनबहादुर गुरुङको आएको छ। हेर्नुहोस्, वास्तवमा मिनबहादुरको मन चाहिँ साँच्चै त्यो चाहिँ तपाईँको चाहिँ दयालु नै मन रहेछ क्या। हेर्नुहोस्, बाँडेरै खाउँ, सबैको चाहिँ भलो होस् होइन, त्यो किसिमको चाहिँ उहाँको चाहिँ मन देखियो क्या अहिले। यो पहिलो होइन, यही टिचिङ हस्पिटलमा योभन्दा अगाडि उहाँले 26 करोडको एउटा बनाइदिनु भएको छ भवन। हेर्नुहोस्, योभन्दा अगाडि यो अहिले उहाँले 9 करोडको बनाइदिनु भयो, 9.5 करोडको। बाल हस्पिटलको निमित्त करिब करिब 55-60 करोड उता बुढा लिङ्कण्ठमा छँदैछ। हेर्नुहोस्, त्यस देशभरका बालबच्चाहरूले त्यहाँ उपचार गर्न पाउँछन्। अरू गुम्बा, मन्दिर, स्कुल, पार्टी, पौवा होइन त कति छन् कति छन्। उहाँले त अस्ति एउटा कार्यक्रममा पनि भन्नुभएको छ, देश साँच्चै चाहिँ तपाईँको चाहिँ समस्यामा परेको, आर्थिक हिसाबले समस्या परेको हो भने सबैले दिउँ, म पनि आधा सम्पत्ति दिन्छु। पहिलोचोटि उहाँले भन्नुभयो आधा सम्पत्ति म दिन्छु र सबैले दिउँ, भएकोले सबैले दिउँ, देश साँच्चै नै अप्ठ्यारा परेको हो भने। त्यस कारणले गर्दाखेरि अब त्यति मात्रै होइन, उहाँको सोसियल रेस्पोन्सिबिलिटी पनि हेर्नुभयो भने अब अस्ति एकजना एसएलसीमा 4 जिपिए ल्याएको एउटा चेली होइन, इट्टा भट्टामा काम गर्दै पढ्दै टिनको टहरो मुनि कस्तो चाहिँ अभावै अभावमा पनि 4 जिपिए ल्याइसके पछाडि अब उनलाई ल्यापटपदेखि लिएर 1 लाख पुरस्कार, 11-12 चाहिँ पढाइदिने, एमबिबिएससम्म डाक्टर बनाइदिने जिम्मा उहाँले लिनुभयो। त्यस कारणले गर्दा उहाँको हृदय चाहिँ हेर्नुहोस् वास्तवमै चाहिँ एक्लै खाउँ भन्ने चाहिँ छैन। हेर्नुहोस्, जनजातिको छोरो खासै लपन छप्पन पनि गर्न जानेकै हुँदैन। हेर्नुहोस्, जे छ सिधा बोलिदिने हो क्या। हेर्नुहोस्, हुन्छ भने हुन्छ भनिदिने हो, हुँदैन भने हुँदैन भनिदिने हो। हेर्नुहोस्, दायाँ बायाँको कुरो पनि छैन। अब उनीहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ प्रचण्डले त्यत्रो चाहिँ तपाईँको चाहिँ 60-60 दिन अभियुक्त बनाइदिए। हेर्नुहोस्, उनीलाई जबकि दोस्रो तेस्रो चौथो पाँचौँ पटक बल्ल उनले त्यो जग्गा किनेको। हेर्नुहोस् होइन, त्यो जग्गा पनि उनको मात्र होइन, अरू अरूको चाहिँ तपाईँको चाहिँ परिवारका सदस्यहरूको पनि नाममा अनि तपाईँको वरिपरि हामी बस्छौँ भनिसके पछाडि त्यसरी चाहिँ तपाईँको चाहिँ बालुवाटारको जग्गा उनले मालपोतमा तिर्नुपर्ने तिरो तिरेर बजार भाउको चलन चल्तीको मूल्य भन्दा पनि महँगोमा किनेको देखिन्छ त्यहाँ, जबकि बाटै नभएको जग्गाहरू चाहिँ पछि बाटो किनेर उनले त्यहाँसम्म पुर्याएको। त्यस कारणले गर्दाखेरि अब राज्य व्यापारीले चाहिँ तपाईँको व्यापार गर्यो, दुःख गर्यो होइन, चाहिँ तपाईँको सोसल रेस्पोन्सिबिलिटी पनि पुरा गरिरहेछ होइन भने उनलाई राज्यले पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ। त्यति मात्रै होइन, यो चाहिँ कर तिर्नको लागि तिर्ने सन्दर्भमा पनि धेरै पटक पहिलो नम्बरको करदाता भएर उनले चाहिँ तपाईँको चाहिँ प्रमाणपत्र पाएको पनि देखिन्छ। त्यो हामीले चाहिँ पत्र पत्रिका अनलाइनहरूमा पढेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब बीसौँ हजारलाई रोजगारी, त्यस पछाडि विद्यार्थीहरूलाई फेरि पार्ट टाइम रोजगारी होइन देखि लिएर देशैभरि भाटभटेनीको सञ्जाल करिब करिब अब चाहिँ हुने भइसकेको छ। त्योभन्दा अझै गजबको कुरा त मेरै जिल्ला चितवनमा भएको कारणले गर्दा यो मैले भन्नै पर्छ। अब चितवनका जनताहरूले सिजनमा भाउ पाएन भनेर गोलीभेडा, भेन्डी, बन्दा, तिते करेला यिनीहरू तरकारीहरू, दुध दही, यो चाहिँ दुधजन्य पदार्थहरू चाहिँ अब फाल्न पर्दैन। ठुलो कोल्ड स्टोर चाहिँ त्यहाँ उहाँहरूले बनाउनु भएको छ, अब त्यो निर्माण चाहिँ तपाईँको हुँदैछ। हेर्नुहोस्, भनेको त्यो त सबैको निमित्त भयो नि होइन, किसानको निमित्त पनि राम्रो भयो, त्यसले दुध घोटाउन परेन सडकमा, तरकारी सडकमा फाल्न परेन, कमसेकम त्यहाँ चिस्यानमा ल्याएर राख्न सक्ने भए होइन, पछि भाउ आउँदा बेच्न सक्ने भए, त्यो त जनताको निमित्त हो नि। त्यस कारणले गर्दाखेरि हामी खालि के गर्छौँ भन्दा कसैले चाहिँ तपाईँको व्यापार व्यवसाय गर्यो, मेहनत गर्यो, कमायो भने त्यस आँखा लगाइहाल्ने, हेर्नुहोस् कसरी कमायो भन्ने आफू नगर्ने, हेर्नुहोस् आफू चाहिँ हात बाँधेर बस्ने होइन, अनि चोक चोकमा बस्ने, चिया खाने, फलानाको सम्पत्ति यति कसरी भयो भन्ने, हेर्नुहोस् अर्काको सम्पत्तिमा आँखा लाउने के हो। यो चाहिँ हाम्रो मानवीय स्वभाव छ, विशेष गरी नेपालीहरूको। हेर्नुहोस्, त्यही गर्दा कमसेकम आज त्यो हस्पिटल टिचिङ हस्पिटलमा त्यो बन्यो होइन, त्यो दोस्रो भवन हो, त्यो पहिलो भवन अर्को उतापट्टि छ 26 करोडमा बनेको, यो दोस्रो भवन हो र आज उद्घाटन भयो। यसको निमित्त चाहिँ हामीले हाम्रै चाहिँ तपाईँको चाहिँ देशभित्रका व्यापारी जसले चाहिँ तपाईँको यो ढङ्गको सहयोग राज्यलाई गर्नुभयो, जनतालाई गर्नुभयो। यसको निमित्त चाहिँ हामीले मिनबहादुर गुरुङलाई हृदयदेखि नै चाहिँ तपाईँको स्यालुट गर्नुपर्छ, स्यालुट गर्नुपर्छ। हेर्नुहोस्, हृदयदेखि नै।
अब जे खालको उहाँले त्यो काम गर्नुभयो, अब यहाँले त्यसको डिटेल नै बताइसक्नुभयो। व्यापारीहरू चाहिँ यो खालको कामहरू गर्दै जाने, सरकारले नै यस्ता खालका कामहरू गर्न पर्ने, प्रधानमन्त्रीले गर्नु भएन भन्ने कोणबाट प्रचण्डले सदनमा त यस्तो खालको आवाज उठाएछन्। भलै पछि फेरि प्रधानमन्त्रीले त्यो प्याराफिट भन्दै जवाफ दिएको पनि देखियो, यसको चाहिँ क्विक रियाक्सन पनि त्यो पनि देखियो। तपाईँलाई लाग्छ यो सरकार भनेको ठ्याक्कै एक वर्ष भयो, साँच्चै जनताले अनुभूति गर्ने गरेर काम भएको छ?
अब यस्तो, अब मलाई फेरि तपाईँले समग्रमा नसोध्नु, समग्रमा सोध्नुभयो भने आज सरकार बनेको एक वर्ष पुग्यो, नम्बर कति दिनुहुन्छ भन्यो भने यो सरकार पास छैन, पास भएन, यो सरकारले चाहिँ तपाईँको चाहिँ फेलै भयो, यसले 32 ल्याउन पनि सकेन, बरु काण्डमा चाहिँ धेरै नम्बर आयो तर काममा नम्बर आएन समग्रमा भन्नुहुन्छ भने।
ए पासै भएन।
तर यो टियुको क्रिकेट मैदानको सन्दर्भमा चाहिँ काम चाहिँ गतिमा भएको छ है। हेर्नुहोस्, मैले पनि गएर हेरेँ अस्ति, काम भएको छ, अहिले कुर्ती राख्न थालिरहेछ हेर्नुहोस्।
हो।
अनि त्यो के लाइट भन्ने हुँदो रहेछ त्यो होइन, त्यो चाहिँ तपाईँको रातिको समय पनि खेलाउन चाहिँ तपाईँ मिल्ने खालको त्यो लाइट राख्नुको निम्ति त्यो खम्बाहरू हुन्छ नि हेर्नुहोस्, त्यो पनि अहिले चाहिँ भारतबाट मगाएर ल्यायो होला। त्यो त्यहाँ लाइन छ हेर्नुहोस्, अहिले त्यो गाडीहरू ल्याएका, त्यो खम्बा ल्याएको फ्लोटिङ लाइट हो के भन्छ, त्यो लाइट ल्याएको चाहिँ त्यो खम्बाहरू त्यहाँ लाइनै छ, काम नभएको चाहिँ होइन है, यो चाहिँ काम चाहिँ भएको छ क्रिकेट मैदानको काम। र योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले रङ्गशालाको काम एउटा गर्नुभएको छ, माथि प्याराफिट राखेर कुर्ची राखेर, होइन भने पहिला चाहिँ त्यो सिँढीमै बस्न पर्थ्यो हेर्नुहोस्, पानीमा भिज्न पर्थ्यो, त्यो एउटा काम पहिला भएको छ राम्रो। अब अहिले कमसेकम नेपालका युवाहरूले होइन चाहिँ तपाईँको चाहिँ केटीहरूले पनि केटाहरूले पनि राम्रो क्रिकेट खेल्न थालेका छन्। अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालको जे होस् झन्डा फहराउन चाहिँ सफल भएका छन्। अन्तर्राष्ट्रिय क्लबहरूमा पनि आफ्नो प्रस्तुति दिएका छन्। मोदीले त सन्दीप लामिछानेका देश भनिदिनै हाले त्यति नै बेलै होइन। त्यस कारणले गर्दाखेरि टियुको क्रिकेट रङ्गशालाको काम चाहिँ भएको चाहिँ छ है। अब उहाँको पालामा भयो, अब उहाँले आफूले श्रेय लिनु एउटा कुरा होला, तर सरकारको कामै यही हो। संसारका अरू देशमा भएको चाहिँ श्रेय केही लिँदैनन् होइन, नियमित प्रक्रिया अन्तर्गतको हो भनेर भन्छन्, तर काम चाहिँ भएको छ। यो काम चाहिँ म आफैले गरेर देखेको। यो चाहिँ अब 300 दिनमा भनिएको थियो, अब 50-60 दिन अब तलमाथि, किनभने बर्खाको समय छ, पानी परिरहेछ होइन, त्यहाँ सिमेन्टेड पनि गरिरहेछ, धेरै ठाउँ फेरि ढलान पनि गर्नुपर्ने छ, त्यो सिँढी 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 बनाउनु पर्ने, म आफैले गएर हेरेँ नि अस्ति। त्यसले गर्दा काम भएको छ, काम रफ्तारमै भएको छ, 24 घन्टा 3 सिटमा काम पनि भएको छ। यसमा चाहिँ म प्रशंसा गर्छु है फेरि। तर समग्र एक वर्षको काम भन्दाखेरि चाहिँ त्यो कामको नम्बरभन्दा बढी काण्डको नम्बर चाहिँ बढी छ यो सरकारको।
तर प्रधानमन्त्रीले त प्रश्न पारिदिनु भएको छ नि, अबको 15 वर्षपछि सबै धनी, कोही गरिब हुनु पर्दैन भन्नुभएको छ।
अब यो त हेर्नुहोस्, पहिला पनि सुन्ने हो, कसैको पनि खल्तीमा पैसा नभने त नेपाली नै हुँदैन भन्नुहुन्थ्यो। हेर्नुहोस्, अब अहिले मेरै खल्तीमा चाहिँ यसो हेर्ने भने पैसा नहुन पनि सक्छ, हेर्नुहोस् मेरै पनि खल्तीमा, अब अरूको त के होला परिस्थिति। खानै नपाएर, ठ्याक्कै खानै नपाएर चाहिँ कोही पनि मर्न पर्दैन भन्नुहुन्थ्यो। अहिले खानैकै निमित्त भनेर चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता किसिमका चाहिँ घटनाहरू घटिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो पानी जहाजको कुरा, ग्यासको कुरा, रेलका कुराहरू होइन, यस्ता कुराहरू हामीले हिजोदेखि धेरै सुनेका हो। अब गर्न चाहने हो भने, इच्छा शक्ति हो भने त त्यो त सकिन्छ फेरि। हेर्नुहोस्, यो देशमा केही हुँदै भएन भन्ने पनि होइन है, फेरि केही भएको पनि छ, नभएको पनि होइन, तर त्यो नियमित प्रक्रिया अन्तर्गत भएको छ होइन। नेपालीहरूको क्रय शक्ति बढेको पनि छ, नेपालीहरू विदेशमा घुम्न पनि जान थाले, पहिला रोजगारीको सिलसिला मात्रै जान्थे। हेर्नुहोस्, खर्च गर्ने ठाउँ खोजेका खोजै छन् नेपालीहरूले। अब त्यो सरकारले योजनाबद्ध हिसाबले बनाउन नसक्नु त्यो सरकारको गल्ती हो, त्यो सरकारको भिजन नभएर हो, होइन भने नेपालीहरूको अलिकति लिभिङ स्ट्यान्डर्ड चाहिँ बढ्न चाहिँ बढेकै छ। तर त्यो के भयो भन्दा सीमित व्यक्तिमा मात्रै सीमित भयो। कोही खोले खानु नपर्ने तहमा छ अझै पनि, कोही चाहिँ भिजै पिज्जा बर्गरै बर्गर होइन, 84 व्यञ्जन होइन, अथवा चाहिँ आधा चाहिँ 365 दिनमा 150 दिन नेपाल 150 दिन विदेशै बसेर पनि आफ्नो चाहिँ लाइफस्टाइल चलाउन सक्ने अवस्थाका छन्। त्यो कुरा त हामीले कोरोनाको समयमा भोग्यौँ नि होइन। कति जनता पीडित हुने रहेछन्, कति जनताले चाहिँ मजाले त्यत्रो कोरोनाको समय 3-3 वर्षसम्म पनि घरभित्रै थुनेर पनि आफ्नो गुजारा चलायो भन्ने कुरा त हामीले त्यति बेलै देख्यौँ नि। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ प्रधानमन्त्रीले बेला बेलामा यस्ता कुराहरू भन्नुहुन्छ, तर यो भन्नुभन्दा पनि उहाँले पहिला रिजल्ट देखाउन पर्यो होइन। र रिजल्टमा चाहिँ तपाईँको चाहिँ काम गरेर देखाउनु भयो भने नमुना ठाउँको चाहिँ तपाईँ उहाँले परीक्षण गरेर चाहिँ फलानु ठाउँमा यस्तो भयो देख्यौ भन्नुभयो भने त्यस पछाडि विश्वास गर्ने आधार हुन्छ। तर अहिलेकै परिस्थितिमा चाहिँ कोही कतै पनि हेर्नुहोस्, कोही कतै पनि व्यापार व्यवसायदेखि लिएर होइन, रोजगारीदेखि लिएर शैक्षिक चाहिँ संस्थाहरूदेखि लिएर हस्पिटल, यी कोही कतै पनि सन्तुष्टिको स्वर सुनिँदैन। सटरहरूमा दिनभरि बस्दाखेरि झिँगा दबाएर बस्नुपर्छ अहिले। युनिभर्सिटीहरू अब खाली नै हुने अवस्था पुगिसक्यो। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयभन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्यारो भइसक्यो। यहाँ टेक्स्ट बुकभन्दा पासपोर्ट प्यारो भइसक्यो, पासबुक प्यारो भइसक्यो। हेर्नुहोस्, अनि यो कसले गराएको भन्दा त यो त ए राज्य सत्ताले गराएको हो नि त, यो त उहाँहरूले गराएको, यो कुरा चाहिँ उहाँहरूले जिम्मेवारी लिने नलिने, खालि चाहिँ तपाईँको चाहिँ गफ मात्रै गरेर हुन्छ र त्यो त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीलाई एउटा अवसर पनि प्राप्त भयो कि सरकारको बनेको एक वर्ष पुगेको उपलक्ष्यमा सरकारले जति नम्बर हामीले प्राप्त गर्छौँ भनेको थियो त्यसको 1/3 पनि नम्बर प्राप्त गर्न सकेन। एज अ होलमा सरकार चाहिँ फेल भयो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।